आज मैले पनि गिम्बल लिएर आएको छु। यो गिम्बलको नाम हो 3 एक्सिस गिम्बल। 3 एक्सिस गिम्बल रहेको छ। यो गिम्बल स्मार्टफोनहरूमा प्रयोग हुन्छ अनि गिम्बल लगाएर भिडियो सर्ट गर्दा भिडियो अति नै राम्रो बन्छ। भिडियो सुटिङ गर्दा मोबाइल लिए तापनि गिम्बलले मोबाइललाई स्थिरता दिने हुनाले भिडियो राम्रो बन्छ। त्यसैले गिम्बलको प्रयोग गरेर स्मार्टफोनबाट हामी भिडियो सर्ट या भिडियो बनाउँछौँ भने अति नै राम्रो हुन्छ। यो धेरै महँगो पनि पर्दैन अनि प्रयोग गर्नु पनि सजिलो छ। भ्लगिङ गर्दै हुनुहुन्छ भने गिम्बलको प्रयोग गर्नुहोस्, अति नै सजिलो पनि छ र राम्रो पनि भिडियो बन्छ। ल अब हामी यसलाई अनबक्सिङ गरौँ। त यसको भित्र के के सामानहरू छ हेरौँ है त। अब कभरलाई यता राखिदिउँ, यो फर्मको कभर। म्यानुअल बुक, यो म्यानुअल बुकमा यो गिम्बलको विषयमा सम्पूर्ण कुरा यसमा लेखिएको हुन्छ। यो गिम्बललाई कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा लेखिएको हुन्छ। यसको प्रत्येक कुराहरू, यसको सेफ्टी प्रिकसन अनि कस्तो कस्तो ठाउँमा हामीले प्रयोग गर्ने भन्ने कुराहरू यो म्यानुअल बुकमा लेखिएको हुन्छ। त्यसले गर्दाखेरि हामीले गिम्बलको प्रयोग गर्नुभन्दा पहिला एकपटक यो म्यानुअल बुकलाई हामीले पढ्नु आवश्यक हुन्छ। यो चार्जिङ केबल हो, यानि युएसबी चार्जिङ केबल हो, अनि वायर पनि भन्छ यसलाई है। यो मिनी ट्राइपोड हो। यो मिनी ट्राइपोड यदि हामीले टेबलमाथि या कुनै उच्च जमिनमा हामीले गिम्बललाई राखेर फोटोसुट गर्नु पर्यो भने यसको प्रयोग हुन्छ यस्तो प्रकारले। अनि यसलाई हामीले यहाँ फिट गर्छौँ, यसरी फिट गरेर यसरी हामीले राख्छौँ। अब यो गिम्बलको मेन बडी हो। यो मेड इन चाइना, यो प्लास्टिक र एल्युमिनियमबाट बनेको हुन्छ। यो भाग हो मोबाइलको भाग, यहाँ मोबाइल स्मार्टफोन यहाँ हाल्ने हो यसरी। अनि यहाँ तल रेसेस हुन्छ, यो रेसेसमा मिलाउनु पर्छ। यहाँ तिनवटा मोटर राखेको हुन्छ नि, एउटा मोटर, दुईवटा मोटर अनि यो तिनवटा मोटर। यो ब्यालेन्सिङ नोब भन्छ। अनि यो चाहिँ मोबाइललाई एडजस्ट गर्ने या पोजिसन चेन्ज गर्ने मोड हो। अनि अब यसमा तल आएर यहाँ एउटा चार्जिङ गर्ने एउटा पोर्ट छ। यहाँबाट हामीले यो चार्जिङ युएसबी चार्जिङ केबललाई हामीले लगाएर चार्ज गर्ने हो। यो डाइरेक्सन की, यो डाइरेक्सन कीको द्वारा हामीले गिम्बललाई दाहिने बायाँ तलमाथिको हामीले डाइरेक्सन दिन सक्छौँ। यहाँ अर्को छ पावर मोड बटन। यो जब हामीले यो गिम्बललाई यहाँ मोबाइल फिट गरिसकेपछि हामी गिम्बललाई अन गर्छौँ तब गिम्बल आफ्नो पोजिसनमा आउँछ। तर हामीले यो मोबाइल नलगाइकन यो गिम्बललाई अन गर्यो भने खराब हुने चान्सेस हुन्छ। त्यसले गर्दाखेरि हामी अन गर्दैनौँ। यसलाई अन गर्दा ध्यान दिनुपर्छ कि 2-3 सेकेन्ड जति यसलाई दबाइराख्नुपर्छ, तब यहाँ लाइट अन हुन्छ। यहाँ लाइट अन भइसकेपछि यसको मतलब गिम्बल आफ्नो पोजिसनमा आउँछ। यो तलको सर्ट बटन हो है। यसले गर्दाखेरि यहाँनिर जब हामीले सिङ्गल फोटो सर्ट गर्छौँ या भिडियो सर्ट गर्नुको लागि यसलाई हामीले जब प्रेस गर्छौँ भने हाम्रो भिडियो स्टार्ट हुन्छ है। यस्तो प्रकारको छ। यो ग्र्याब गर्ने ठाउँ हो, यसरी यहाँ रेसेसहरू छ, स्मुथ ग्र्याब गर्नुको लागि यो बनाएको छ। अब यसरी हामीले यो गिम्बलको प्रयोग गर्ने हो। अब हाम्रो स्मार्टफोनलाई हामी गिम्बलमा फिट गर्छौँ। यसरी यहाँ बनेको खाँचा छ, रेसेस छ गिम्बलमाथि।
अब हाम्रो मोबाइललाई, स्मार्टफोनलाई यसरी ठाडो प्रकारले पोर्ट्रेट रूपमा जुन प्रकारले हामी मोबाइललाई युज गर्छौँ यसरी हामी राख्छौँ। यसरी एक साइडबाट हुल्छौँ, त्यसपछि अर्को साइडबाट तानेर यसरी तलतिर हामी धकेल्छौँ। यहाँ तल एउटा बनेको रेसेस छ, यहाँनिर रेसेस छ, यो रेसेसमा मोबाइलको तल्लो भाग फिट हुनुपर्छ। यसरी फिट भइसकेपछि अब हामी यो मोबाइललाई गिम्बलमा प्यारलल गर्नुपर्छ, समानान्तर गर्नुपर्ने हुन्छ। यसरी समानान्तर गर्नको लागि त्यहाँ गिम्बलमा एउटा स्क्रु छ, नट बोल्ट छ कि, एउटा नट बोल्ट छ, यो नट बोल्ट, यो नट बोल्ट छ, यो नट बोल्ट, यो नट बोल्टलाई चाहिँ हामीले खोलेर गिम्बललाई अगाडि पछाडि सार्दै यसरी सारेर फिट गर्नुपर्ने हुन्छ। समानान्तर आइसकेपछि टाइट गरिदिनुहोस्। अब हामी गिम्बललाई अन गर्छौँ। त्यहाँ अन गर्ने स्विच बटन छ, यसलाई हामी 2-3 सेकेन्ड थिचेर राख्छौँ। यसरी हामी थिचिराख्दाखेरि यसरी अब यो हाम्रो अन भएको छ। यहाँ एउटा हरियो बत्ती बलेको छ, हरियो बत्ती बलेको छ। अहिले गिम्बल पनि आफ्नो लाइनमा आएको छ। अब एकदमै यो हाम्रो गिम्बल भ्लोगिङको लागि तयार छ। अब यसरी स्मुथली तपाईँ भ्लोगिङ गर्न सक्नुहुन्छ, एकदमै सजिलो हुन्छ। जतिसुकै तपाईँ कुदे तापनि, उफारे तापनि, यो मोबाइल हल्लिए तापनि तपाईँको फोटो चाहिँ एकदमै राम्रो आउँछ, तपाईँको भिडियो चाहिँ एकदमै राम्रो आउँछ। अब यहाँ एउटा छ डाइरेक्सन की, यहाँ डाइरेक्सन की छ। यो डाइरेक्सन कीले चाहिँ हाम्रो जुन गिम्बलमा भएको मोबाइललाई डाइरेक्सन गर्छ, दाहिने बायाँ तलमाथिको यसले डाइरेक्सन दिन्छ, यसरी डाइरेक्सन दिन्छ। माथिबाट तलतिर यसरी हामी यो बटनलाई प्रेस गर्छौँ भने यस्तो प्रकारले मोबाइल गिम्बलमा मुभमेन्ट गर्छ। ल हेर्नुहोस्, यस्तो प्रकारले मुभमेन्ट गर्छ। अब यहाँ तल अर्को एउटा सर्ट बटन छ, त्यो बटनले चाहिँ जब हामी त्यो बटनलाई प्रेस गर्छौँ भने त्यहाँ भिडियो र फोटो सुट हुन्छ। तर फोटो सुट गर्नको निम्ति चाहिँ मोबाइलमा ब्लुटुथलाई अन गरेको हुनुपर्छ। अब हामी यो गिम्बललाई कुनै ठाउँमा राखेर हामी यसरी यसको मिनी ट्राइपोडलाई युज गरेर कुनै ठाउँमा खडा गरेर फेस डिटेक्सनद्वारा पनि हामी यो गिम्बललाई हामी मजाले प्रयोग गरेर भ्लोगिङ गर्नु।